नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। मैले यो भिडियोमा सपनामा शारीरिक सम्बन्ध वा सम्भोग भयो भने के हुन्छ भन्ने कुरासँग जोडिएर कुरा गर्छु र यो तपाईलाई लाग्न सक्छ कि ज्योतिषहरूले यस्तो कुरा गर्नु उचित हुँदैन, तर तपाई यो कुरामा विश्वास हुनुहोस्, जुन प्राकृतिक नियमसँग जोडिन्छ त्यो कसैले टारेर टर्न सम्भव हुँदैन, वा तपाईले टार्छु वा मैले टार्छु वा कसैले टार्छ भन्ने कुरासँग हुँदैन। त्यसैले यी कुराहरू अत्यन्त साधारण हुन् र प्रकृतिको नियममा यी कुराहरू अत्यन्त साधारण हुन्, जुन चाहिँ शारीरिक सम्बन्ध र सम्भोगको कुरा हुन्छ। यो अत्यन्त गहन कुरा वा माइन्डमा भिजाएर लिनुपर्ने भन्ने कुरा केही पनि छैन। यो अत्यन्त साधारण कुरा हो। साधारण सतह माइन्डले सोच्नुहोस् कि सपनामा शारीरिक सम्बन्ध देखिहाल्नुभयो, तपाईँले आफ्नो शारीरिक सम्बन्ध हुँदै गरेको देख्नुभयो वा साथीभाइको देख्नुभयो वा कसैको वा नयाँ हनिमुनै देखिहाल्नुभयो तपाईँले भने पनि के हुन्छ? तपाईँले सपनामा यस्तो काम देख्नुभयो भने अथवा यस्तो कामसूत्र सपनामा देख्नुभयो भने अथवा चाहिँ कामसूत्रको अवस्था वा शारीरिक सम्बन्धको अवस्था तपाईँले सम्बन्ध देख्नुभयो भने के हुन्छ भन्ने कुरा मैले एकै वाक्यमा भन्ने छु। यो अचेतन मनको कुरा हो र अचेतन मनले भित्री जे आत्मा सन्तुष्टि वा असन्तुष्टिको कुरा छ त्यसलाई सपनामा उजागर गर्ने हुन्छ र जे तपाईँको मनमा छ त्यसलाई माइन्डमा पुर्याउने हुन्छ र जे माइन्डमा छ त्यसलाई मनमा ल्याउने हुन्छ। त्यो तपाईँ अचेत भएको अवस्थामा वा कुनै चैतन्य परिस्थितिमा देख्न सक्नुहुनेछ। यो अत्यन्त शुभ सङ्केत हुनेछ। तपाईँले सपनामा शारीरिक सम्बन्ध देखिहाल्नुभयो भने तपाईँ खुसी हुनुहोस्, तपाईँको जीवनमा केही नयाँ हुँदैछ र तपाईँको माइन्ड फ्रेस हुँदैछ र मनलाई केही नयाँ क्षेत्रमा लिएर जाँदै हुनुहुन्छ र केही आर्थिक उपलब्धि हुँदैछ र जीवनमा केही नयाँ मिल्नेवाला छ। र शारीरिक सम्बन्धले तपाईँलाई जुन आत्मा सन्तुष्टि दिएको अवस्था थियो वा तपाईँ जुन ठाउँमा वा पोजिसनमा हुनुहुन्थ्यो, यो अत्यन्त शुभ सङ्केत हो। र कुनै पनि किसिमको यस्तो सङ्केतहरू देख्नु जीवनमा उच्च सफलताहरू हासिल हुनु वा जीवनको पछिल्लो समयसम्मको इङ्गित गर्ने हो। तपाईँ अत्यन्तै कुण्ठामा हुनुहुन्छ वा अत्यन्तै उत्तेजित हुनुहुन्छ वा अत्यन्तै मनलाई काबुमा राख्न सक्नुभएको छैन। यस्तो अवस्थामा अचेतन मनले अथवा तपाईँ चैतन्य अवस्थामा अथवा भित्री अवस्थामा भएको समयमा वा तपाईँ निदाएर एकदमै गहिरो निन्द्रामा यस्तो कुराहरू ओकल्ने हुन्छ। यसलाई सपना भनिन्छ र यो सँगसँगै सपनाका धेरै नियमहरू हुन्छन् र यस्तो जे कुराहरू देख्नुहुन्छ यो अत्यन्त शुभ हुनेछ र यो शुभ सपना तपाईँ देख्नुहोस् आउने दिनमा पनि र जतिले देखिसक्नु भएको छ तपाईँहरूको लागि त शुभ छ, देख्नुभएको छैन भने देख्दै अगाडि बढेर जीवनलाई केही सकारात्मक वा सतहमा लगेर प्राकृतिक नियमसँग सम्बन्ध राखेर आफ्नो लाइफलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। यो अत्यन्त शुभ हुनेछ। यस्तै सपनासँग जोडिएर विभिन्न भिडियोहरू लिएर उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, टिकटकमा फलो गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.